2076 चैत्र 6 गतेदेखि सुरु हुने एसईई परीक्षाको लागि सम्पूर्ण पूर्व तयारीहरू पुरा भइसकेका छन्। यस जिल्लामा जम्मा 48वटा परीक्षा केन्द्रहरू रहेका छन् र एउटा पालिका भोक्रा नरसिंह गाउँपालिकामा परीक्षा केन्द्र पर्दैन, बाँकी सबै गाउँपालिकाहरूमा र नगरपालिका परीक्षा केन्द्रहरू छन् र केन्द्राध्यक्ष नियुक्ति लगायतका कामहरू सबै सम्पन्न भइसकेका छन्। र यो विश्वमा सन्तास फैलाइरहेको कोरोना भाइरसको सन्दर्भमा पनि शिक्षा मन्त्रालयको निर्देशन अनुरूप प्रत्येक परीक्षा केन्द्रमा सचेतना जगाउने गरी एउटा हेल्प डेस्क राख्ने भन्ने निर्देशन भए बमोजिम हामीले स्वास्थ्य कार्यालय र स्थानीय निकायहरूलाई आवश्यक समन्वयको लागि पत्र चार गरिसकेका छौँ र मन्त्रालयले पनि आफ्नो उसबाट निर्देशन जारी गरिसकेको छ। र अब यसपालि हाम्रो 13,069 जना परीक्षार्थीहरू सामेल छन्। त्यसमा दुईटा केन्द्र, एउटा प्राविधिक धार विषय पढ्ने विद्यार्थीहरू सबैको लागि बाल मन्दिर मावि इनरुवामा परीक्षा केन्द्र कायम गरिएको छ भने जिल्लाभरिका आंशिक परीक्षार्थीको लागि पनि इनरुवाकै इनोरा इङ्ग्लिस बोर्डिङ स्कुलमा परीक्षा केन्द्र कायम गरिएको छ। र परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन स्थानीय निकायका प्रमुख, उपप्रमुख र सम्बन्धित अधिकृत लेभलका कर्मचारीहरूबाट समेत अनुगमन निरीक्षणको व्यवस्था मिलाइएको छ। र अनुगमन निरीक्षणमा केन्द्र तहबाट, प्रदेश तहबाट र जिल्ला परीक्षा समन्वय समिति र शिक्षा विकास इकाइ सुनसरीका अधिकृत कर्मचारीहरूबाट अनुगमन निरीक्षण गर्ने व्यवस्था मिलाएको छ। र अब प्रश्नपत्र पुर्याउने कामहरू 50% भइसकेका छ र भोलिसम्ममा हामी 100% सबै सम्पूर्ण कामहरू सम्पन्न गर्छौँ। अहिलेसम्म त्यही स्थिति छ र सबै परीक्षा केन्द्रहरूमा यो अहिलेको सन्तासलाई मध्यनजर गरेर सबै केन्द्राध्यक्षहरूलाई हामीले विद्यालयको सरसफाइ, कक्षा कोठाको सरसफाइ तथा विद्यार्थीहरूलाई सचेतना जगाउने र अभिभावकहरूसँग अनुरोध गरेर मास्क लगाएर परीक्षामा उपस्थित हुन अनुरोध गर्ने जस्ता अनुरोध गर्ने कामहरू र अभिमुखी गर्ने कामहरू सम्पन्न भएछन्।
जस्तै नि सर, सुनसरीमा 12वटा स्थानीय निकायहरू रहेका छन्। त्यो 12वटा स्थानीय निकायमा कतिवटा हाम्रो परीक्षा केन्द्र राखिएको छ र सबैमा छ कि छैन?
एउटा गाउँपालिका बाहेक सबै गाउँपालिकामा छन्। कुन अब नगरपालिकामा अलि धेरै छन् हैन, जस्तै धरानमा 10वटा छन् भने इटरीमा अनि इनरुवामा अलि बढी छन्, कुनै कुनै पालिकामा एउटा दुईटा छन्, तर भोक्रा नरसिंह गाउँपालिकामा चाहिँ परीक्षा केन्द्र पर्दैन।
ए, किन नपरेको हो सर भोक्रा नर्सिङ गाउँपालिका?
विद्यार्थी सङ्ख्या त्यहाँ जानलाई अरू समूह विद्यालयहरू अन्तै रहने र त्यहाँका विद्यार्थीहरू जुन विद्यालयमा परीक्षा हुने त्यसको पनि अन्त जानुपर्ने हुँदा त्यहाँ विद्यार्थी सङ्ख्या नपुग्ने स्थिति भएर परीक्षा केन्द्र कायम नभएको।
ए, तर त्यहाँ भोक्रा नर्सिङ गाउँपालिकामा नि सर जनसङ्ख्या यत्रो भए पनि हाम्रो मावि स्तर त्यहाँ विद्यालय छ कि छैन या के कारणले परेन?
हजुर, माध्यमिक विद्यालयहरू छ,
ए, भए पनि तर विद्यार्थीको न्यून अवस्था भएको कारण।
न्यून अवस्था। एउटा माध्यमिक विद्यालय राम यो के भन्छ यो हाम्रो भोक्रा यता उत्तरपट्टि साइड यो राजाबासनेरी त्यहाँ नजिक पर्छ, त्यहीँ केन्द्रमा जान्छन्, मधुबनमा जान्छन् भने एउटा मावि तल रहन्छ, त्यसको चाहिँ कोशी माविमा आउँछन् र विद्यार्थी सङ्ख्या नपुगेर केन्द्र कायम नभएको।
ए ए ए ए मधुबनमा कोशी गाउँपालिका। ए ए हन्, thank you, हस् त।